Let's go.
Hello, नमस्ते, स्वागत छ नै भ्लगमा।
Hello, नमस्ते, स्वागत छ हाम्रो नयाँ भिडियोमा। म समिरा कडेल,
म शिल्पा न्युरे।
हामी नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ अनि आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। अहिले पनि भिडियो स्टार्ट गरिरहेका छौँ अनि पक्कै पनि आजको दिनभरिको गतिविधिहरूलाई पनि समावेश गर्ने नै छौँ। शिल्पालाई आजको मौसम कस्तो लागिरहेको छ?
एकदमै रमाइलो, राम्रो।
हामी एकदम मौसम, यो रमाइलो मौसममा आनन्द मान्दै हामी एकदम हर्षोल्लासका साथ भिडियो स्टार्ट गरिरहेका छौँ। Let's go, let's go, let's go. साथीहरू, आज चाहिँ हाम्रोमा मल बोक्ने कार्यक्रम छ अनि त्यसको लागि आमाले खाजा बनाउँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ खाजाको, सेलरोटी बनाउँदै हुनुहुन्छ आजको खाजाको लागि। अनि रोटी त
भुइँ कस्तो छ यस्तो भुइँमा देखाएर।
भुइँ कस्तो छ मैले देखाएर रे। अब आगो फुक्ने ठाउँमा यस्तै त हुन्छ नि, सबै हाम्रो मात्रै होइन के अरे। यहाँ सेलरोटी कस्तो छ भन्ने कुरा हो नि, देख्दै खाम खाम, तर क्यामेरामा कस्तो आँखाले देखे जस्तो नहुने, देख्दै खाम खाम लाग्ने एकदम। ए यस्तो मजाको छ है, आहा कति मजाको छ हेर्नु त, ओ my God, हेर्दै खाम खाम लाग्ने।
भेटी आएपछि के भएको त भर्खरै यति राम्रो पिठो बनाउ बन्द यति रोटी।
ए बन्दा बन्दै बिग्रियो भने त आमा यहाँ तनावमा हुनुहुन्छ। ल है त साथीहरू, अब चाहिँ हाम्रो खाना खाने बेला भएको छ। अब खानामा भात, दाल, यहाँ बदामको चटनी, आलु र इस्कुसको तरकारी, अनि त्यसपछि मुलाको सलाद छ है त। ल खानामा आजको यति, आजको खाना। ल साथीहरू, पन्जा सन्जा लाएर अब डोको बोकेर पर्सुला चोर्न होइन, मल बोक्नलाई जानुपर्ने हुन्छ। अरू खेतालाहरूले अघि नैदेखि बोकिराख्नु भएको छ, 13-14 जना खेताला हुनुहुन्छ। साथीहरू, पहिलो खेप लिएर आयो हामी दुईजना, अरू चाहिँ उताबाट बोक्दै हुनुहुन्छ। पर पर कोही पर पर, कोही ओर ओर, कोही चाहिँ जाँदै कोही आउँदै। के छ भाउजूको खबर? सन्चै हुनुहुन्छ? कोही आउने कोही जाने प्रक्रिया जारी छ। अनि दिदी कोही आउने कोही जाने क्या? Boys group, children group, यता फेरि चिल्ड्रेन ग्रुप, यता मल खन्ने ग्रुप,
के छ आउनु?
यता गर्ल्स बोइज मिक्स ग्रुप, अनि यता ल किवी वितरण हुँदैछ। किवी खाने समय, किवी खाने समय।
के खाने समय? मल बोक्दा
कसिकसाउ कसौ कसिकसाउ कसिकसाउ। ल ल खतरा परियो त मल बोक्दा बोक्दै।
ल साथीहरू, अब चाहिँ खाजा खाने बेला भएको छ। पुरी ताप्दैछ यहाँ, अनि यहाँ चाहिँ छ हाम्रो तरकारी। हजुर धुवा खाजा बस खान आफ्नो आफ्नो ठाउँ छ, जो जसलाई जता जता पाइक पर्छ, जता जता सजिलो हुन्छ त्यतै त्यतै। उता बाहिर बसेको ग्रुपलाई। अब यो बारी चाहिँ यो छेउदेखि ल्याएर ऊ पर हो त्यो घरदेखि एकसम्म छ, वरदेखि परसम्म। अब आज सकिन्छ कि सकिन्न, त्यो धेरै मान्छे भएको बेला सकिन भने भोलि त फेरि गाह्रो हुन्छ, कोही आउनुहुन्न होला।
यस्तो पनि बनाउने, यस्तो गाउँको फोटो भिडियो पनि बनाउने।
र एडिट गर्ने नआएर यार, त्यस्तो मलाई त्यस्तै गरिदियो त्यही नै तल हातेको आवाज
काटेको आवाज। नजिक भइरह क्यान्ने गप्प गप्प मेला सर एकदम लाग्छ त।
एकदम दुई स्वर सुनिन्छ त्यहाँनिर, यस्तो एडिट गरेर हेर्छु यार।
सर नजिक भएर सबै आएर एकचोटि।
40 मिनट।
अहिले मरिन्छ नि, आकलन गर्न त भएन।
भएन नि।
मर्न त जुन बेला जो पनि जान्छ, मर्न त जुन बेला जो पनि मर्न सकिन्छ।
रातिसम्म बोक्दा नि पुगेन मल त। ल साँझसम्म बोकेर यता त पुऱ्यायो हेर सुस्मिता, अझ उता चाहिँ बाँकी छ अलिकति। अब त्यसलाई भोलि भोलि जेन्जीको रूपको पालो हो रे। सबै मिक्स माक्स छौँ, जेन्जी, मिलेनियल, अनि त्योभन्दा अघि मिलेनियलको बाउ लगायतका मान्छेहरू छन्। ल बाई बाई। लाग्यो घरतिर मल बोकिसकेर।
होइन र।
The next day.
आज चाहिँ मल बोकाइको दोस्रो दिन हो। अनि जतासुकै तुसारो परेर सेताम्मै भइरहेको छ। अनि हामी बिहानी पख मल बोक्दैछौँ। अरू चाहिँ बोक्न सुरु गरिसक्नुभयो, म चाहिँ बल्ल जाँदैछु। हुन्छ त पहिलो खेपमा के भएको हौ? यो चाहिँ मेरो आजको पहिलो खेप। आज चाहिँ हिजोको भन्दा 10 जना कम छौँ। अब खन्ने बोक्ने सबैजना गरेर हिजो 17 जना थियौँ भने आज 7 जना छौँ। हेरौँ न। अब भैया नि बल्ल यति बोकियो। यो सिङ्गो पाटा छ। अनि यो उताबाट जेन्जी ग्रुप, आज त पुरै लगभग जेन्जी ग्रुप नै छौँ, 2 जना बाइक। अनि 8:43 भयो, कतिखेर भ्याइने रहेछ है त। यो बारीमा मल बोक्ने 6 जना छौँ। 6 जनाले यो बारी कति मिनटमा भ्याइन्छ आज हेरौँ है। आजको मौसमको अवस्था यस्तो छ। ल साथीहरू, त्यो माथिको हो यो बारीलाई चाहिँ पुऱ्याउन 1.5 घन्टाभन्दा बढी लाग्यो 6 जनालाई। अब फेरि यता अर्को सानो बारी छ, त्यसमा पनि बोकियो भने फाइनल्ली आलु रोप्नको लागि मल बोकेर सकिन्छ। हामी आलु रोप्नको लागि यो मकै के अरे मल बोकेको। 11:30 बजिसकेछ। अनि जेन्जी ग्रुपको यो बाटो हिँड्दै ठ्याक्कै यहाँ किबी राखिदिनु भएको छ, किबी खाँदै इनर्जी बढाउँदै अनि मल बोक्दै गरिरहेको अवस्था छ। ल जेन्जीको दिदीले चाहिँ लास्ट खेप रहेछ, अब त यो अन्तिम खेप हो भन्दै गइसक्नुभयो। अब हाम्रो अन्तिम खेपको पालो आउँदैछ। जेन्जी ग्रुपको कसिकसाउ छ, जेन्जीको बा पनि हुनुहुन्छ, जेन्जीको दाई हो क्या कि जेन्जी चाहिँ हो र?
चोर्ने काम नि गरिदिन्छ र जेन्जीले, जेन्जी भनेपछि चोराउनु पर्यो हो।
होइन, कसरी
यिनीहरूको नामहरू राखन् कि के त्यतिकै हामीलाई माथि गऱ्यो यिनीहरू खान्छ अरे अरूले यिनीहरूले सेलरी नि।
जेन्जीको भाइ? जेन्जीको भाइ तिमी पनि जेन्जी नै हो होला नि होइन? जेन्जीको भाइ हो कि जेन्जी हौ तिमी? सक्यो। अनि हामी चाहिँ आइयो यता कोदालो र फरुवाको पनि आराम आउने भयो आज भन्दैछिन् यता सुस्मिताले। हाई सुस्मिता, हेर न यता। ओहो भागिन बसुले आराम गर है भन्दै यहाँ राख्दै थिइन् के अरे। भिडियो खिच्छु भनेको भिडियो नै नखिचेको रहेछु। कोही त यताबाट निस्केको क्या। आज दोस्रो दिन हामी चाहिँ मल छरेर कोहीले जोतेर आयौँ। यता आमाले चाहिँ चिया खाजा बनाउँदै हुनुहुन्छ। आज पनि हिजोकै सेलरोटी बाँकी छ। आज त बिग्रेका बिग्रेका रहेछन् क्या हो, हिजो राम्रो राम्रो खाइयो। अनि यता आमाले चाहिँ चिया खाजा बनाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ यहाँ मल छर्ने अनि मल पुर्ने कार्यक्रम रहेको छ। हामीले माथिल्लो बारीमा मल छरेर नि पुरेर नि भ्याइयो, जोतेर नि। यो बारीमा सुरु गरेर यो बारीमा पनि यति मल छरिसक्यो। अब यति छ, यता तलतिर पनि छ। भोलि होला यता त अब रात पर्न लागिसक्यो। आज पनि यही पाटाको अलि अघिसम्म पुग्यो होला। रात पर्यो दिदी।
बहिनी आऊ, के हुन्छ र यतिको रात परेर।
दिदी जाम घर, जाडो नि भयो,
दिउँसो घाम हुन्छ, जाडो हुन्छ, क्यारम त नि भाइ।
दिउँसो घाम हुन्न अझ भोलिको त। अर्धचन्द्र हुन्छ नि उसको शिरमा होइन, शिवजीको हो, त्यस्तै भएछ ठ्याक्कै। आज यो बिचमा बाटो छ, यो बाटोदेखि उता चाहिँ ठ्याक्कै 40 डोको मल छ, ठ्याक्कै 40 डोको मल छ। अनि यता नि छ, यता कति छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 डोको बाँकी रहेछ ल यता बाटोदेखि यता। साथीहरू आज चाहिँ हाम्रो माछा खाने प्लान भएको छ। अनि म चाहिँ माछा म्यारिनेट गर्दैछु। हरियो खुर्सानी र लसुनको पेस्ट, यता चाहिँ टमाटर, अनि यता चाहिँ प्याज, यता टमाटर ग्रेभी, माछाको ग्रेभी बन्दैछ। माछाको ग्रेभी पाकिरहेको छ यहाँ चाहिँ। ल साथीहरू आज चाहिँ तेस्रो दिन हो। अनि आज पनि यता पनि बाँकी छ, अनि यता पनि बाँकी छ, अनि यता पनि दुईवटा बाँकी छ। अनि त्यही मल छर्दै मल पुर्ने कार्यक्रम रहेको छ। अनि हिजोको बाँकी रहेको बारीमा म चाहिँ आइसकेँ। हिजो हामीले यहाँदेखि उता मल छरेर राखेका थियौँ, उता दाइले पुर्दै हुनुहुन्छ। अनि अब मल छर्नलाई म पनि आइपुगेँ। मल छर्दै छर्दै हामी अर्को बारीमा पुग्यौँ मल छर्न। यता जोताइ छ, यता मल छराइ छ। क्या छैन अझै मल छर्ने र मल पुर्ने काम। खाना खाइयो। अनि खाना खाइसकेपछि अब फेरि यहाँ जोत्ने कार्यक्रम सुरु भइसकेको छ। म चाहिँ यता हल्का भिडियो लिनलाई माथिल्लो बारी सक्यो, अब तल्लो बारी पनि पालो। फाइनल्ली मल छरेर र पुरेर सकियो। मल बोक्न, मल छर्न पुर्न 3 दिन लागेको अवस्था।
अब आलु रोप्न फेरि कति दिन लाग्ने हो थाहा छैन। अब एक महिनापछि होला आलु रोप्ने।
Bye-bye.
Bye-bye.
See you soon.